हेलो, कहाँ जानु लाग्यो?
माइत जानु लागेको, माइत
किन जाने माइत भन्नु?
घुम्न, भात खान।
भात खानु पर्यो होइन? बाँसको चया हो यो भन्ने त।
ढोका बुन्ने बाँसको चुयाको बिर्सु भनौँ बिर्सनै सक्दिन, झल्को सधैँ आउँछ मुयाको। गाइस यस्तो रमाइलो छ। ल बाँच्यो। हामी छिटै चाहिँ आएको हनुमान।
यो को हो? तिम्रो फलाटे फला ओइलियो आएको।
त्यो घाँस काट्ने मान्छे को हो? यो घाँस काट्ने मान्छे को हो? हेलो एभ्रिवान, दर्शन नमस्ते एन्ड झोरले सबैजनालाई welcome back to my YouTube channel. It's Chanda Magar. सबैजना सन्चै हुनुहुन्छ होला। आज पनि फेरि पनि हामी माइत जाँदैछौँ। गाइजहरू
माइतको घुमघाम छ।
हामी यस्तो कुना कन्टर जङ्गलमा छौँ। आज चाहिँ मेरो बहिनी आछ लिन। हेलो भन्न,
हेलो
हेलो अल्सारो भन्।
हेलो।
गाइज हामी चाहिँ यस्तो जङ्गलमा छौँ। यता हेर्न सक्नुहुन्छ पुरै जङ्गलै जङ्गल छ, तर यस्तो बाटो चाहिँ हामी आउँछौँ। रोडको बाटो लामो पर्छ, त्यही भएर हामी जङ्गलको बाटो हिँड्छौँ।
जङ्गल एकदमै रमाइलो छ, चट्ट हिँड्नु पर्छ।
जङ्गल एकदम रमाइलो छ गाइस। यहाँ दाउरा र घाँस हेर्न सक्नुहुन्छ, पुरै दाउरै दाउरा हो, घाँसै घाँस यस्तो छ नि यो जङ्गलमा घाँस दाउरा। तर यो दाउरा कोहीले पनि काट्दैन गाइसहरू, यस्तो छ क्या हाम्रोतिर। अहिले चाहिँ हिँड्दैछौँ गाइस, हेर्दै गर्नुहोला।
हेलो, कहाँ जानु लाग्यो?
माइत जानु लागेको, माइत
किन जाने माइत भन्नु?
घुम्न, भात खान।
भात खानु पर्यो होइन?
गाइस हाम्रो बाटो यस्तो छ, हेर्नु होला।
एकदमै रमाइलो। वाउ,
अलिक तेर्सो बनाएको हेर्न सक्नुहुन्छ। यहाँ दाउरा र घाँस छ, यता रुख ढलेको, यो सबै दाउरा हुन्।
यी
दाउरा हेर्न सक्नुहुन्छ यहाँ यहाँ यहाँ। हाम्रो घरतिर दाउरा पाइन्न, यतातिर त जति भए नि।
दाउराको कमी छैन क्या यो जङ्गलमा। फलाटेको जङ्गल हो भन्ने,
यो ठाउँलाई के भन्छ अरे मैसा?
फलाटे भन्ने जङ्गल भन्छ भन्ने।
किन भनेको फलाटे?
किनभने यहाँ फलाटै सस्ता हुन्छन् अरे।
फलाटे एउटा नि देख्दिनँ त।
अँ के भाइ,
यो सल्लाहको बुट्टा, यो अनि त्यसपछि
यहाँ सबै मिसिएका छन्।
लाइट बोलेको अफ गर्नु।
लाइट बोल्यो नि केही हुन्न।
हामी डौडे खोज्न यहाँ आउँथ्यौँ है।
ए डढेको त कुरै नगरौँ कि यहाँ बर्खाको बेला त।
डौडे त जति हामी
वाउ, हाम्रो ठुलो भिर।
आज त्यो भिरमा घाँस काट्न पनि छोड्यो।
घाँस काट्नै जर छोडिदिए, त्यहाँ जानै छोडिदिए।
यहाँ सिस्नु कसले होला कि यहाँ आएर काट्ने भयो।
ए जनताहरू
ल गाइसहरू, यदि हजुरहरूलाई सिस्नु खान मन छ भने यहाँ आउनु होला। यहाँ यस्तो राम्रो सिस्नु पाइन्छ। हाम्रोतिर पुरा लेखालियो। म हजुरहरूलाई यस्तो गाईको सिस्नु देखाउँछु भने।
मेरो पछि लाग्नु होला भन्नु।
यतातिर डौडे पला छैन हो। यदि डोका बुन्न छ भने यहाँ चाहिँ निङ्ला सस्तो छ। निङ्ला नि देखाइदियो त मनिषा, हेर त हाम्रोतिर कस्तो कस्तो पाइन्छ। आयो हो आयो।
यो हो निङ्लाको जड हो।
हेर्नु गाइसहरू, यस्तो सिस्नु हजुरहरूलाई मनपर्छ कि नै?
लाली गुराँस हेर्नु
लाली गुराँस पनि फुलेर ढकमक्क।
म जस्तै भएको छ भन्नु।
तर अस्ति नैको चोटि आउने बेला के यहाँ आउने बेला यस्तो जङ्गल थियो, यस्तो मुटु ढुकढुक भएको थियो कि अलिक डर लागेको थियो नि। तर यो चोटि चाहिँ त आइछु नि, मलाई के डरै लागेन।
म भएपछि कोही डराउन्न कि यो जङ्गलमा।
तर त एक्लै आइदिन्छौ कि त्यहाँ माथिसम्म,
एक्लै गइयो।
तँलाई डर लागेन?
डर अलिअलि लागेको थियो भनौँ।
ढुक्का बुन्ने बाँसको चुयाको, यो निङ्लाको चुया हो नि।
निङ्लाको चया होइन, बाँसको चया हो यो भन्ने त।
ढुक्का बुन्ने बाँसको चुयाको बिर्सु भनौँ बिर्सनै सक्दिनँ, झल्को सधैँ आउँछ मुयाको। गाइस यस्तो रमाइलो छ। ला बाँच्यो।
Just one moment later.
हेर्नु सक्नुहुन्छ साथीहरू, यस्तो भिरालो बाटो हिँड्नुपर्छ,
मेरो माइती एकदमै भनौँ न
रमाइलो छ हो कि नै? तर रोडको बाटोभन्दा भिरको बाटो हिँड्नु बहुत रमाइलो हुन्छ। हाम्रो गौडे कुट्न जाने बाटो हेर्नुहोस् यस्तो छ।
अँधेरो देखियो यहाँदेखि सिधै माथि। कहाँ हो अघि तिनीहरू कराउने?
हेर्न कल्चेना त सस्तो रहेछ त।
सस्तो छ यहाँ चाहिँ पनि। ए मामी मामी
कल्चेनाको पात टिप्यो
नाइ, आज केसको पात टिप्नुहुन्छ अब?
कसले टिप्छ त?
खै कसले टिप्छ?
कल्चेना त सस्तो रहेछ, टिप्ने हो।
टिप्ने हो र?
गाइजहरू हामी चाहिँ अहिले यस्तो जङ्गलमै छौँ अझै पनि। यता मेरो बहिनी छ, ऊ यता त्यो कल्चिर्नाको पात हो, त्यहाँ चाहिँ मेरो बहिनीले टिप्दैछ। Let's see, हेरौँ है त, जाऊँ है त हामी पनि। त्यहाँ चाहिँ मेरो बहिनीले यहाँ टिपिरहेछ गाइजहरू। म चाहिँ यस्तो भिड छ कि धेरै भयो यार, हिँड्न पनि नसक्ने। आइटेरिका। हेलो,
हेलो हेलो,
के गरेको हो?
पात टिपेको हो।
खासमा यो पात चाहिँ के को लागि हो टिप्ने भने त अझ
यो चाहिँ पितृ चराउनलाई टिपेको हो क्या।
यस्तो पातमा नि चराउँछन् भन्ने के अझ।
पातमै चराएर ठुलो भएको भन्ने त।
गाइज यस्तो भिड छ, यस्तो भिडमा हो के।
हामी भनेको तगडा छ नि त, यस्ता भिरको फेरि
खर्लकै हो है। यस्तो यो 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 कल्चिर्ना यो चाहिँ पुरै पकारमा मात्रै पाइन्छ कि, जोतोले टिप्न सक्दैन भने त यो पातलाई। यस्तो रुख रुखमा नि पाइन्छ, त्यो रुखमा नि जग्गा छ, यता नि छ, त्यहाँ नि छ, तर म टिप्न सक्दिनँ। बहिनीले चाहिँ टिप्दैछ। भएन कति चाहिन्छ, तिनीहरूले लग्यो होला नि कि लगेनन् होला।
लैजानु पऱ्यो हामी।
अय्या यस्तो टिपिदिन्छ भाइ गाइसहरू, हेर्नु त। ओ my God, पुरै भिड हो गाइस, पुरै भिड हो यहाँ त। पुरै न्याउली चरी पनि कराइरहेको छ कि नै। धेरै तल नजाए लोटलास बाबुजी तल। क्या गरिराखेको छु घाँस काटेर भ्याएको छैन हौ।
फलानु फलानु मान्छे कहिले हो ढिलो गर्नु
हामी छिटो चाहिँ आएको हुनुहुन्छ।
यो को हो? तिम्रो फलानु फला ओइलियो आएको
त्यो घाँस काट्ने मान्छे को हो? यो घाँस निकाल्ने मान्छे को हो?
के बोकिरहेको थियो र? हामी नाच्दै नाच्दै आएको, नाच्दै।
हामी नाचेको होइन त्यहाँ। तिमीले पात टिपिनौ? तिम्रो फटा रहेछ यार, धन्न हामीले टिप्यौँ र होइन, भारी पुगेन।
कति
गाइस यो चाहिँ गुठेरी खोला हो, यो चाहिँ हाम्रो खानेपानीको खोला हो किन भन्दै भन्दै मनिषा थप थप पारेर
हो? एकदमै हाम्रो खानेपानीमा जोर डाल।
एकदम चिसो पानी ट्याक्क आउँछ। अरू अरू पनि थप थप पारेर भन्दै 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 मनिषा थप थप पार्दै यसो थप न थप
थप्नै आएन मलाई। ल नि त यहाँ समाइदिनु त। यहाँ त ऊ पाट्यो क्या मेरो काँध।
कस्तो मधुरो देखिएछ के, अँधेरो आएको छ अहिले त घाम गएर होला।
यही पानीको लाइन हो कि नै हाम्रो खाने पानीको?
हो, यही हो, यही मर्न नसकेको पाइप यो, पानी नै हान्नु।
मर्न नसकेको पाइप हो यो।
मर्न नसकेको पाइपमा पानी नै हान्न।
यो के त मर्न नसकेको ट्याङ्की।
यो सुक्न नसकेको ट्याङ्की हो।
फेरि खनेको यहाँ
खै मलाई केही थाहा छैन। भागे त तिनीहरू त।
कुशल दाइ कहाँ हरे गएको हो?
दाइ पनि त्यतै हो काम गर्न।
ठुल्लै र कुशल दाइ
अँ अगाडि को छन् रे?
सधैँ आउनुहुन्थ्यो। कुशल दाइ र ठुलै के
नै ठुला त उतै बस्नुहुन्छ के रे?
कुशल दाइ अनि घर
अँ।
अस्मितालाई त हामीले जिताएकै थियो।